दर्शन नमस्ते सम्पूर्ण मेरो मूलघर अफिसियल च्यानल हेर्नुहुने दाजुभाइ दिदीबहिनी इष्टमित्रहरूमा म चाहिँ नि आज फाइनली तपाईँको हाम्रो मूलघरमा आएको छु। हाम्रो चाहिँ यहाँ यस्तो छ, माथि डाँडामा हो, बन्दीपुरदेखि धेरै माथि चाहिँ नि हाम्रो हिजोको पुर्खा बसोबास गर्ने ठाउँ हो। हाम्रो पुस्ताहरू यहाँ 5 वर्ष बसेर तपाईँको माथि मनाङबाट मधेस झऱ्यो, मधेसबाट त्यहाँ आलुले सबै फ्यामिलीहरू आलुले सिद्धेपछि हाम्रो पुर्खा चाहिँ नि, हाम्रो बाबा चाहिँ नि यहाँ आएर बसोबास गर्यो। हामी चाहिँ 100 वर्ष पुगेको बाबाको सन्तान हो। यस्तो छ हाम्रो यहाँ प्रगतिले दिएको ठाउँ। हिजोको सत्ययुगमा चाहिँ नि हाम्रो बाउबाजेहरू यहाँ बसोबास गर्नुहुन्थ्यो। हाम्रो गुरुङहरूको पुरुग्याब्रे र क्लेउचाहरूको बसोबास थलो यो पहिला। यो चाहिँ नि हाम्रो तपाईँको चौबिसे राज्यपालामा हाम्रो बसोबास गर्ने थलो हो। यहाँ अलिकति पानीको अभाव भएर पछि तल झरेको। यो चाहिँ हामीले ढुङ्गा चाहिँ नि यहाँ एउटा अफिस घर बनाउनको लागि ल्याएको छु। अनि तपाईँको यो हाम्रो हिजोको बाउले युज गर्ने ढिकियाको खोपेल्टो भेटेर हामीले यहाँ ढिकिया नि बनाउँदैछु। अझै गर्ने काम बाँकी छ हाम्रो। अनि त्यसपछि यहाँ इष्टमित्रहरू आउँदाखेरि आराम गर्ने टहरो नि बनाएको छु एउटा। यो नि सबै दाजुभाइ इष्टमित्रहरूको साथ सपोर्ट सहयोगले हो। यो चाहिँ नि वाल हो, घुमाउने घरको वाल। यसलाई संरचना गर्नेछ हामीले, अझै तारबार गर्नु छ। जस्तो थियो त्यस्तै राख्ने हो। अनि तपाईँको यो चाहिँ नि हाम्रो पर्खाल हुन्थ्यो पहिला घरको छेउमा, घरबाट निस्किँदा त्यही पर्खाल हो। यता दक्षिणपट्टि टोयलेट छ हाम्रो। यो टोयलेटमा चाहिँ नि तपाईँहरू आएर जताभावी दिसा पिसाब नगरिदिनु, टोयलेटमै गरिदिनु। यहाँ चाहिँ नि जताभावी नगरिदिनु होला। अनि हाम्रो यहाँ यो सबै माटो र ढुङ्गाको घर हो। यो एकदम अर्ग्यानिक, हिजोको जमानामा कस्तो बनाएको थियो त्यस्तै हो पुर्खाको। यो डडामाहरू चाहिँ हामीले बर्खामा पानी भरेर राखेको, एकदम दुर्गम ठाउँमा पानी बोक्नलाई एकदम समस्या छ है। पछाडिपट्टि नि वाल लगाएको छु हामीले। पहिलाको गाह्रो यहीँ थियो हाम्रो। पहिलाको गाह्रोको नक्सा अझै यहीँ छ हाम्रो। पहिला पहिला चाहिँ नि गाउँघरमा चाहिँ नि तपाईँको पानी, कुखुरालाई पानी दिने खोपेल्टो हुन्थ्यो, त्यही खोपेल्टो हो यो। घरको आँगनमा हुन्थ्यो पानी दिने खोपिल्टो, कुखुरा पालेर त्यही खोपिल्टो हो यो। अनि तपाईँको पहिलाको वाल चाहिँ नि यहीँदेखि थियो, अलिक ठुलो थियो होला सायद, अलिकति थियो यहाँ वाल। त्यसलाई नै त्यही भित्रमा हामीले बनाएको, अलिक ठुलो थियो पहिलाको, अलि सानो बनाएपछि हामीले। अनि यहाँ चाहिँ मकै जाँतो हाम्रो, यहाँ आँखी झ्याल छ, पूर्वतिर एउटा, पश्चिमतिर एउटा, अनि उत्तरतिर चाहिँ ढोका छ हाम्रो। हामी उत्तरबाट झरेको भएर, हिमालबाट झरेको भएर यो चाहिँ मौरी घार। यो मान्छेहरू साथीभाइहरू बस्नलाई मुढाहरू नि तयार गरेको छु हामीले, तपाईँहरू आउँदाखेरि सुविधा होस् भनेर यता मौरीको घार तयार गर्दैछु। यो ठुलो नि मौरीको घार हो हाम्रो, अब रेडी गर्दैछु हामीले। अनि तपाईँको यो चाहिँ नि हाम्रो मूल घर हो हाम्रो यो। यो हाम्रो हिजोको पुर्खाहरू बसोबास गर्ने थलो, जस्तो पुर्खाले बनाएको थियो त्यस्तै बनाएको छु अहिले हामीले पनि। दाजुभाइ दिदीबहिनी इष्टमित्रहरूको साथ सपोर्ट सहयोगले गर्दाखेरि यो एकदमै यातायातको सुविधा छैन, पानीको सुविधा नभएर हाम्रो पुर्खाहरू हिजो तल झरेको, त्यही भएर अहिले चाहिँ नि हामीले यसो अहिलेसम्म के गर्न सक्यो त नि हामीले भनेर हामीले चाहिँ पुर्खाको लागि एउटा घर मात्रै बनाइदिउँ न त, पुर्खाको सम्झनामा हाम्रो कुलकुल्यानाहरूलाई मातापिताहरू बसोबास गर्नलाई भनेर हामीले यसरी बनाएको छौँ। यहाँ यो आँखी झ्याल छ, यता पूर्वतिरको आँखी झ्याल यो, अनि बाउ र आमा, अनि गएर यता पश्चिमतिर आँखी झ्याल, दुईवटा आँखी झ्याल छ, ढोका छ हाम्रो। यो चाहिँ नि घ्याप्रेहरूले बोक्ने भाँडो, यसलाई भिरी भन्छ हाम्रो, यसलाई भिरी भन्छ हाम्रो। अनि यो चकटीहरू हिजो सिकार खेल्न जाँदाखेरि बोक्ने भाला, हाम्रो यो बाउबाजाहरूलाई युज गर्ने, हिजोको बाजाहरूले युज गर्ने सबै सामानहरू उपलब्ध छ यहाँ। हाम्रो घ्याप्रेले चलाउने अरू सामानहरू चाहिँ यसमा हुन्छ। हाम्रो मातापिता आएर हामीले यहाँ बत्ती बालेर धुप हालेको हुन्छ घ्याप्रेहरूले, प्रु घ्याप्रेहरूको यो हामी चाहिँ प्रु भन्छौँ। तपाईँको यहाँ चाहिने सामग्रीहरू सबै उपलब्ध गराउँदैछु बिस्तारै बिस्तारै। अझ नि यहाँ टिन बाँकी छ, हाम्रो संरचना बनाउँदैछ, साथ सपोर्ट सहयोग गरिदिनु होला। अझ नि गर्नुपर्ने थुप्रै काम बाँकी छ हाम्रो यहाँ। मठ मन्दिरहरूदेखि लिएर धेरै चिज बनाउनु छ यहाँ हाम्रो। तपाईँहरूको साथ सपोर्ट सहयोग चाहिएछ। यता बन्दीपुर देखेको छु, हिमाल चाहिँ नि तपाईँको हेर्नु होला, हिमाल यहाँबाट हेर्दाखेरि हिमालको बराबर जस्तै देखिन्छ। बन्दीपुर बजार नि देखेको अलिअलि, त्यो एउटा दुईवटा ढालिदियो भने बन्दीपुर बजार देखिने रहेछ। त्यो अलिअलि हाँगाहरू फालिदियो भने बन्दीपुर धेरै मुनि हो हाम्रो। हिमाल चाहिँ नि यहीँ छ। एकदम यता मनासुली हिमाल चाहिँ नि देखिएको नजिकै। यो चाहिँ नि हाम्रो हिजोको पुर्खाले बसोबास गर्ने ठाउँ, एकदमै हाइट डाँडामा छ यहाँ। तपाईँहरू असार साउनमा आउँदा नि यहाँ जाडो हुनेछ, गर्मीको महसुस गर्नु पर्दैन तपाईँहरूले। यहाँ चाहिँ नि हाम्रो यो ढोका चाहिँ नि उत्तरतिरको हो। यता हेर्नुहोस्, हाम्रो सबै चिजको सुविधा गर्दै गएको हामीले। तपाईँहरूले साथ सपोर्ट सहयोग गर्नुभयो, तपाईँहरूले सहयोग गरेको रकम एकदम राम्रोसँग सदुपयोग भएको छु। अझै पनि साथ सपोर्ट सहयोग गरिदिनु होला। यहाँ हाम्रो एउटा पुजारी भनौँ कि यहाँ रेखदेख गर्ने मान्छे अथवा स्टोर घर बनाउनु पर्ने छ हामीले। भरे हामीले यहाँ उ गर्न मिल्दैन, तपाईँको यो घरमा हामीले सामान राख्न मिल्दैन, अब छुट्टै स्टोर बनाउनु पर्ने छ हामीले। अनि छुट्टै यो डाँडामा चाहिँ नि यतापट्टि पश्चिमपट्टि डाँडामा चाहिँ नि बनजङ्ग्री वनदेवीको गुरुबाउ गुरुआमाको मन्दिर बनाउनु छ। अनि यहाँनिर यो हाम्रो जुन पुर्खाको यो थलो हो, यो घुमाउने घरको वाल हो। यो वाल चाहिँ नि तपाईँको संरचना गर्नुपर्ने छ तारबार गरेर, बजेटको एकदमै आवश्यक छ। तर हामीलाई यहाँ बजेट त परिसकेको छ, वडा गाउँपालिका बन्दीपुर गाउँपालिका र 5 नम्बर वडाबाट 3-3 लाख परेछ। त्यसलाई नै हामी अब तारबार गर्ने उसमा छु, हाम्रो कागज प्रक्रियाहरू मिलाउँदैछ। अनि त्यसपछि तपाईँको हेर्नु यहाँबाट बन्दीपुर देख्न थाले। को कोले चिन्नुहुन्छ बन्दीपुर? यहाँबाट बन्दीपुर देखे तपाईँहरूले चिन्नुहुन्छ चिन्नुहुन्न? बन्दीपुर चाहिँ एकदम मुनि पर्छ तपाईँहरूको, यहाँबाट त हेर्दा एकदम मुनि पर्छ, तल पर्छ। बन्दीपुरभन्दा माथि छु, धेरै माथि छु।
अब हाम्रो यहाँ एउटा भ्यू टावर बनाइदियो भने तपाईँको यता दक्षिणतिर फर्क्यो भने कुहिरो नलागेको भए नारायणघाट पुरै देखिन्थ्यो। अलिकति मौसमको कारणले भोलि पर्सि गर्मी महिनामा आउनुपर्छ। सबै नारायणघाट पुरै देखिन्छ, गढी, पुलचोक अनि तपाईँको विजयनगर, झन्झने, पश्चिम चितवन सबै देखिन्छ, भरतपुर सबै देखिन्छ यहाँबाट। यो हाम्रो हिजोको पुर्खाले उ गर्ने मठ मन्दिर केही थियो होला, चिन्न सकेन। यस्तो यस्तो फुलहरू छ हाम्रो यहाँ। तपाईँको यो पनि हिजो हाम्रो पुर्खाले युज गर्ने खोपेल्टो हो। कतिपय साथीहरूले चिन्नुभयो होला, ढिकियाको खोपेल्टो हो यो। हामीले यो घर बनाउँदाखेरि ढुङ्गा बोक्ने क्रममा भेटेको। अनि एकदमै दुर्गम ठाउँमा हो यो। आइदिनु होला, भ्रमण गरिदिनु, भिडियो मार्फत साथ सपोर्ट सहयोग गरिदिनु, सेयर गरिदिनु। जति पनि हेर्नुहुन्छ मेरो दाजुभाइ दिदीबहिनी इष्टमित्रहरूले। हामीले यहाँ धेरै चिजको गरेछु, बनाउँदै गएको छु, गर्दै गएको छु। तपाईँहरूको गर्दाखेरि यहाँ लालुपति फुल यति राम्रो फुलेको हाम्रो, धेरै राम्रो छ यहाँ। अलिकति पहिला पहिला पानी भर्नलाई 1 घन्टाको बाटो तल जान पर्ने, त्यही भएर बाउबाजे चाहिँ तल झर्यो। हिमाल चाहिँ यहीँ झन्डै झन्डै नजिक नजिकै देखिन्छ। भन्दै म चाहिँ नि तपाईँहरू माझबाट ओझेल हुन चाहे, कतै शब्दमा मिस्टेक भयो भने क्षमा दिनुहोला। यो सबै हामीले अस्ति गाउँले सबै आएर सरसफाइ गरिसक्यो। हामीले आउँदै यहाँ सफा गर्नेछु।